नमस्कार अनि स्वागत छ तपाईहरुलाई। आज पनि हामी सदा झैँ उपस्थित भएका छौँ। आजको विषयवस्तु छ शिक्षा ऐनमा, जो शिक्षा ऐनको आठौं संशोधन 2073 3 महिना 15 गते भएको थियो, त्यसलाई कसरी सम्झिने, त्यसमा भएका प्रमुख व्यवस्थाहरू कसरी सम्झिने भन्ने कुरा लिएर आएको छु। सर्वप्रथम शिक्षा ऐन को आठौं संशोधन कहिले भयो त? 73 3 महिना 15 गते। यसलाई कसरी सम्झिने त भन्दा 73लाई 3 होत्तर, 3 होत्तर भनेको गाग्री है, 3 होत्तर, 3 15 भनेको 3 महिना 15 गते दही चिउरा खाने दिन, 3 होत्तर दही चिउरा खाएको दिन सम्झिने, 3 होत्तर दही चिउरा खाएको दिन सम्झिने। अब चाहिँ पहिलो बुदालाई कसरी सम्झिने, पहिलो बुदाबाट सुरु गरौँ, जसमा बालक भन्ने एउटा सम्झिनु पर्यो। बालक प्रारम्भिक बाल विकासलाई विद्यालय शिक्षामा समावेश भन्ने बुदा कण्ठ गर्नलाई एउटा बालक सम्झिनु पर्यो। त्यो बालक अब प्रारम्भिक चरणदेखि शिक्षा लिनलाई कहाँ जान्छ? विद्यालयमा जान्छ भन्ने कुरा सम्झिनु पर्यो। अब विद्यालयमा गएपछि ऊ कक्षा 1 2 3 4 हुँदै कक्षा 8 सम्म पढ्छ। कक्षा 8 सम्म जो अध्ययन गर्छ त्यसलाई आधारभूत तह भन्ने सम्झ्यौँ। त्यसपछि 8 भन्दा पास गरेर 9मा गएपछि 9 10 11 12, यो 9देखि 12 सम्मलाई माध्यमिक तह भन्ने सम्झ्यौँ। अब 9 12 1 8 यो दुवै पास गरेर गइसक्यो, तर त्यो पास गर्ने क्रममा सबै बालकहरू समावेश भए कि भएनन् भन्ने कुरा सम्झिनु पर्यो। त्यसको लागि समावेशी शिक्षा, समावेश भए कि भएनन् भन्नेबाट समावेशी शिक्षा भन्ने सम्झ्यौँ। अब समावेशी शिक्षा त दिइयो, 1 12 सम्म पास गराइयो, एउटा बालकलाई अध्यापन गराइयो, तर अब त्यसको के गर्नु पर्यो? पास भएपछि त परीक्षा लिनु पर्यो। परीक्षा लिनको लागि के सम्झ्यौँ? राष्ट्रिय परीक्षा बोर्डको गठन भन्ने सम्झ्यौँ। राष्ट्रिय परीक्षा बोर्डको गठन, काम कर्तव्य र अधिकार भन्ने सम्झ्यौँ है। परीक्षा त अब परीक्षा लिनका लागि के गठन भयो? रापबो गठन भयो। राष्ट्रिय परीक्षा बोर्ड त गठन भयो। अब त्यसपछि यसअघि चाहिँ समावेशी शिक्षालाई परिभाषित गर्ने भन्ने मुद्दा थियो। यसपछि चाहिँ अब रापबोको गठन, काम कर्तव्य र अधिकार भन्ने भयो। अब चाहिँ हामी रापबो गठन गर्ने यी लगायतका कुराहरूलाई ऐनमा समावेश गर्नको लागि सिफारिस कसले गर्छ? सिफारिस गर्नलाई त त्यो सिफारिस गर्न, सुझाव दिनको लागि त के हुनु पर्यो? एउटा राष्ट्रिय शिक्षा परिषद हुनु पर्यो। राष्ट्रिय शिक्षा परिषदको गठन हुनु पर्यो। जब राष्ट्रिय शिक्षा परिषदको गठन हुन्छ, गठन भएपछि त्यसको व्यवस्था हुन्छ र अब यी सबै कुराको गुणस्तर के छ भनेर परीक्षण गर्नको लागि के हुनु पर्यो? शैक्षिक गुणस्तर परीक्षण केन्द्र हुनु पर्यो। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्र मार्फत यी सबै कुराहरूको परीक्षण गरे पश्चात अब हामी कहाँ पुग्ने? सबै कुरा गरेपछि हामी अब नगरपालिकामा पुग्नु पर्यो क्या। अब विद्यालयबाट हुँदै हामी कहाँ पुग्यौँ? नगरपालिका। अब नगरपालिकामा पुगेर हामी नगर शिक्षा समितिको कुरा ल्याउनुपर्छ। नगर शिक्षा समितिको गठन, कार्यहरू अनि काम कर्तव्यहरूको कुरा भइहाल्यो, त्यो व्यवस्था भयो। अब नगरपालिका गएपछि हामी कहाँ जान्छौँ? सिधै अब जिल्लातिर जान्छौँ। जिल्लामा के हुन्छ भन्दाखेरि ग्रामीण शिक्षा विकास, नगरपालिका भनेको त ग्रामीण शिक्षा हो। ग्रामीण शिक्षा विकास कोष, ग्रामीण शिक्षा विकास कोषबाट हामी जिल्ला गएपछि अथवा माथि गएपछि शिक्षा विकास कोष भयो है। शिक्षा विकास कोष सम्झ्यौँ। ग्रामीण शिक्षा विकास कोषलाई शिक्षा विकास कोषमा के गरेको त? कायम गरेको कुरा हो। त्यसपछि हामी अब फेरि त्यहाँ माथि पुगेपछि फेरि विद्यालय फर्किनुपर्छ। विद्यालयमा फर्केर के गर्नुपर्छ? विद्यालयलाई सुरक्षित बनाउनुपर्छ। सुरक्षित विद्यालयको कुरा भयो। विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा के गर्ने त भन्दा कायम गर्नुपर्ने कुरा भयो। अब विद्यालयलाई सुरक्षित गरियो, जिल्लासम्म पुग्यो, नगरपालिका पुग्यो, सबै कुरा परीक्षा पनि लिइयो, गुणस्तर परीक्षण पनि भयो। यी यावत कुरा गरिसकेपछि अब हामी शिक्षकतिर जानु पर्यो। शिक्षकतिर जाँदा शिक्षक युनियनको सट्टा नेपाल के भयो त? शिक्षक महासङ्घको व्यवस्था भयो। अब शिक्षकमा पनि गयौँ हामी, कहाँ पनि गयौँ, जिल्लामा पनि गयौँ, सबै ठाउँमा गएपछि फेरि अब कहाँ जोडिन्छौँ त? हामी बालबालिकासँग जोडिन्छौँ। बालबालिकालाई के गर्नुपर्छ भन्दा बालबालिकालाई विद्यालयबाट निष्कासन गर्नु हुँदैन, शारीरिक वा मानसिक के गर्नु हुँदैन, दुर्व्यवहार गर्नु हुँदैन भन्ने कुराको व्यवस्था पनि यही शिक्षा ऐनले आठौँ संशोधनले व्यवस्था गरेको कुरा सम्झिनु पर्यो। त्यसपछि हामी फेरि विवेशतिर जान्छौँ। हामी विद्यालय व्यवस्थापन समिति, अब विद्यार्थी, शिक्षक लगायत सबैमा पुगेपछि अब हामी कहाँ पुग्छौँ? अब विवेशतिर जान्छौँ। विवेशको पुनर्संरचना भन्ने सम्झिनु पर्यो। त्यसपछि फेरि हामी सामुदायिक सिकाइ केन्द्र, अब समुदायमा जान्छौँ क्या हामी, सबै कुरा जोडियो। अब समुदायमा जोडिँदै गर्दा सामुदायिक सिकाइ केन्द्रको व्यवस्था गर्ने कुरा भयो। अब समुदायमा गइसकेपछि हामी आमाको परिभाषा दिन्छौँ। आमा त समुदायमा हुन्छन्। आमा भन्ने बित्तिकै आधारभूत र माध्यमिक शिक्षाको परिभाषा सम्झिने है, आमाको परिभाषा दिन्छौँ। त्यसपछि हामी बिसी र ससीको कुरा ल्याउँछौँ। बिसी र ससी, समुदायमा बिसी हुन्छन्, ससी हुन्छन्, फरक फरक नाम गरेका व्यक्ति हुन्छन्, उनीहरूको परिभाषा सहित ऐनमा समावेश भन्ने कुरा। बिसी भनेको विद्यालय विशेष शिक्षा र ससी भनेको समावेशी शिक्षाको परिभाषा सहित ऐनमा ल्याउने कुरा। यी सबै कुरा हामीले कसरी सम्झ्यौँ? सजिलो तरिका, सजिलो ट्रिकबाट हामीले सम्झ्यौँ नि। हो, अब यस्तै ट्रिकहरू, यस्तै तरिकाहरू फेरि आगामी भिडियोमा आउने अपेक्षा राख्नुहुन्छ र यस्तै भिडियोहरूको चाहना गर्नुहुन्छ भने तपाईँहरूले मेरो फेसबुक पेजलाई फलो गर्न र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।